सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री यो कार्यक्रममा प्रस्तुत गर्छौं। युएनडिपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट cinkhabar.com, Facebook page CIN Khabar, CIN साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रम जीवन रक्षामा हामी कोरोना महामारीको तेस्रो लहरको जोखिम कम गर्नका लागि सरकारले चलाउने कोरोना विरुद्धको खोप अभियान र अरू अभियानका बारेमा पनि छलफल गर्दैछौं। सरकारले आजदेखि यही साउन 32 सम्म देशव्यापी रूपमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन गर्दैछ। यद्यपि कोरोना विरुद्धको खोप अभियान अथवा खोप लगाउने कार्य यस अघिदेखि नै पनि चल्दै आएको छ। कोरोना विरुद्धको खोप अभियान र अरू खोप अभियानमा कोरोनाको प्रभावको बारेमा हामी कुराकानीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतम अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाई पनि कोरोना विरुद्धको खोप अभियान र अरू खोपका बारेमा जिज्ञासा वा विचार राख्न चाहनुहुन्छ भने अहिले नै हामीलाई 015260661मा फोन गर्न सक्नुहुनेछ। 015260661मा तपाईले फोन गर्नुभयो भने हामी डाक्टर गौतमसँग तपाईको प्रश्नको जवाब लिने प्रयास गर्नेछौँ। हामी कुराकानीतर्फ लाग्दैछौँ। डाक्टर गौतम, स्वागत छ यहाँलाई कार्यक्रम जीवन रक्षामा।
धन्यवाद, नमस्कार।
विशेष गरी यो कोरोना विरुद्धको खोप लगाउने कार्य त चलि नै राखेको छ। सरकारले आजदेखि 32 गतेसम्म प्राथमिकताका साथ यो देशैभरि खोप अभियान सञ्चालन गर्ने भनेर यस अगाडि नै भनिसकेको छ। यसको के छ, कसरी हामी अभियान सञ्चालन गर्दैछौँ, सातै प्रदेशसम्म 753वटै स्थानीय तहसम्म पुग्नको लागि के छ यहाँहरूको तयारी, त्यहीँबाट अगाडि बढौँ।
हामीले यो कोभिड-19 विरुद्धको खोपको अभियान गत माघ 14 गतेदेखि नै हामीले निरन्तर सञ्चालन गरेका छौँ। तर यसपटक जुन यो श्रावण 25देखि 32सम्म यसलाई अभियानकै रूपमा थप व्यवस्थित गरेर लैजाने भनेर अभियानको रूपमा सञ्चालन गर्ने भनेर भनिराखेका छौँ। अहिले यति बेला हामीले मूलत कोभिड-19 विरुद्धको खोपको अझै यो सूचना सम्प्रेषणहरूमा जोड दिने र यो खोप अभियान सञ्चालन गरिरहँदाखेरि यसलाई अरू व्यवस्थित गर्ने र प्राथमिकतामा परेकाहरूलाई जुन हामीले प्राथमिकता तोकेका छौँ त्यसको अवलम्बन गर्न लगाउने र सकेसम्म बढीभन्दा बढी खोप केन्द्रहरू विस्तार गर्ने र सेवाको पहुँचलाई बढाउने कुरामा अझै ध्यान दिने, त्यो ढङ्गले हामीले योजना बनाइराखेका छौँ। र अहिले जुन कोभिसिल्डको पहिलो मात्रा लगाएर दोस्रो मात्राको प्रतीक्षामा रहनुभएका महानुभावहरू 13,68,000लाई यही अवधिमा हामी त्यो यो एस्ट्राजेनेकाको खोप दिँदैछौँ र त्यो 13,68,000लाई यही हप्ताभित्र हामी खोप दिइसक्छौँ भन्ने पनि यो अभियानको उद्देश्य रहेको छ।
डाक्टर गौतम, यस अगाडि पनि खोप त लगाउने कार्य चलि नै राखेको छ, त्योभन्दा अहिलेको यो अभियान अन्तर्गत हामी फरक खालको यो गर्दैछौँ भन्ने केही छ कि अथवा त्यसैलाई नै एउटा खोप अभियानको रूपमा त्यो नाम दिएर हामी अगाडि बढ्न लागेको?
यसलाई थप व्यवस्थित गर्ने यसको मुख्य उद्देश्य हो।
व्यवस्थित भन्नाले त्यसमा खोपको मात्रा बढी पठाउने अथवा धेरै ठाउँमा पुग्ने अथवा धेरैलाई लगाउने,
पहुँच पनि बढाउने र अहिले लगाउने जुन कोभिसिल्ड अथवा एस्ट्राजेनेकाको खोपको सङ्ख्या लगभग निश्चितै छ, 13,68,000 हामीले भनेका छौँ र त्यसमा केही थप पनि हुन सक्छ।
र यसलाई पहुँच बढाउने कुरामा हामीले खोप केन्द्रहरू बढाउँछौँ र स्वास्थ्य कर्मीहरूको भ्याक्सिनेटरहरूको सङ्ख्या बढाउँछौँ। र अनि यसलाई अरू बढी व्यवस्थित गर्नका लागि व्यक्तिहरूलाई पनि जिम्मेवार बन्नुपर्छ भन्ने कुराको सन्देशहरू, त्यो खालको सूचना सम्प्रेषण पनि हामी गर्छौँ।
डाक्टर गौतम, हामीसँग कुराकानीको लागि आफ्नो जिज्ञासा विचार राख्नको लागि कोही सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ, त्यसपछि फेरि हामी छलफल गर्नेछौँ। हेलो।
हेलो।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको छोटो परिचय सहित आफ्नो विचार पनि छोटो राखिदिनु अनुरोध गर्दछु।
सिन्धुपाल्चोक यता मेलम्ची नगरपालिकाबाट सुभाष लुइटेल। मैले उहाँको जिज्ञासा चाहिँ जो व्यक्ति खोप केन्द्रसम्म नपुग्ने अशक्त व्यक्तिहरू हुनुहुन्छ, अशक्त चाहिँ व्यक्तिहरूलाई चाहिँ के छ यहाँको योजना भनेर सोध्न चाहेँ।
हस्, धन्यवाद। हामी यो विषयमा कुराकानी गर्छौँ। डाक्टर गौतम, अशक्त व्यक्तिहरू जो खोप केन्द्रसम्म पुग्दैनन्, व्यवस्था के छ भनेर सोध्नुभयो।
यसभन्दा अगाडि पनि हामीले जेन्सन एन्ड जेन्सनको खोप दिँदाखेरि हामीले अशक्त व्यक्तिहरूलाई खास गरी क र ख वर्गको खोप कार्ड, यो अशक्तताको प्रमाणपत्र लिएका महानुभावहरूलाई प्राथमिकता राखेर खोप दिइसकेका छौँ। त्यति गर्दा पनि कतिपय अशक्त महानुभावहरू छुट्नु भएको छ भने हामीले जिल्ला र पालिकामा रहेका हाम्रा स्वास्थ्य कर्मीहरूलाई उहाँहरूलाई खोप दिनका लागि विशेष व्यवस्था गर्न भनेर पनि हामीले भनेका छौँ।
त्यसो भए सम्बन्धित क्षेत्र जहाँ उहाँहरूको बसोबास छ, केन्द्रसम्म नआए पनि त्यो खोप लगाउने व्यवस्थाको लागि यहाँहरूले मातहतका निकायलाई भन्नुभएको?
उहाँहरूलाई कसरी हुन्छ व्यवस्थित रूपमा र उहाँहरूको पहुँचमा खोप पुर्याउनु पर्छ भनेर हामीले भनिसकेका छौँ।
डाक्टर गौतम, तपाईँसँग हामी कुराकानी गर्दैछौँ भनेपछि केही बालबालिकाहरूले आफ्नो कुरा पनि राख्नु भएको छ जो खोपसँग सम्बन्धित छ। केही प्रतिनिधि त्यस्ता विचारहरू बालबालिकाको राखौँ अनि हामी फेरि छलफल अगाडि बढाउँछौँ।
मेरो नाम आशिष कुमार दास। कोरोना भ्याक्सिन बालबालिकाको लागि अहिलेसम्म किन आए छैन होला?
मेरो नाम भूपेश प्रसाद। मेरो प्रश्न यो हो कि बच्चाहरूको भ्याक्सिन कहिलेबाट आउनेछ?
नमस्कार, मेरो नाम जोमिन सरलाई। मेरो प्रश्न सरकारलाई, हामी बालबालिकाको लागि कोभिडको भ्याक्सिनको व्यवस्था कहिले हुन्छ?
नमस्कार, मेरो नाम श्रीकान्त कुमार यादव हो। म ईश्वरपुर नगरपालिका वार्ड नम्बर 8बाट बोलिरहेको छु। मेरो प्रश्न यो छ कि हामी बालबालिकाहरूको लागि नेपाल सरकारले कोभिड-19 को लागि खोपको व्यवस्था कहिलेसम्ममा हुन्छ?
नमस्कार, मेरो नाम पूजा कुमारी महतो हो। मेरो घर ईश्वरपुर नगरपालिकामा हो। मेरो प्रश्न यस प्रकार छ, हामी बालबालिकाहरूलाई कोभिडबाट बच्नको लागि आइसोलेसनको व्यवस्था सबै जिल्लामा उपलब्ध छ कि छैन? धन्यवाद।
हेलो नमस्कार, म कमलेश कुशवाहा, ईश्वरपुर 14 सर्लाही। मेरो प्रश्न यो हो कि नेपाल सरकारले विद्यालय खुलेपछि विद्यार्थीहरूलाई कहिलेदेखि भ्याक्सिन उपलब्ध गराउँछ कि गराउँदैन?
डाक्टर गौतम, यो केही प्रतिनिधि प्रश्नहरू थिए, कतिपय दोहोरिए, कतिपय नयाँ पनि भए। यहाँले के भन्नुहुन्छ यसबारेमा?
हाम्रा भाइ बहिनीहरूले जुन प्रश्न सोध्नुभयो, यो प्रश्नमा हामी पनि चिन्तित छौँ र अहिले आम रूपमा बालबालिकाहरूको लागि खोप बनिसकेको छैन र कतिपय मुलुकहरूले खोप दिन सुरु गरेको छन्, तर आम रूपमा जुन विश्व स्वास्थ्य सङ्गठनले अब यो खोप बालबालिकाको लागि पनि सुरक्षित छ भनेर कुनै खोपलाई त्यसरी गरेको छैन। तर अरू मुलुकले प्रयोग गरिराखेको खोप हामीले पनि अब खोप त्यो आम रूपमा प्रयोग गर्ने सिफारिस हुँदा बित्तिकै नेपालले पनि प्रयोग गर्न पाउनुपर्छ र प्रयोग गर्नुपर्छ भनेर त्यो तयारीमा हामी लागिराखेका छौँ। र अहिले खास गरी मोडर्ना नामको खोप र फाइजर को खोप को लागि हामीले वार्ता अगाडि बढाइराखेको छ सरकारले र त्यसको व्यवस्थापनका लागि खास गरी चिस्यान भण्डारणहरू र ल्याइसकेपछि कसरी व्यवस्थापन गर्ने भनेर त्यो तयारीमा हामी लागेका छौँ। मैले मिति तोक्न त सक्दिनँ, यही मितिदेखि बालबालिका र किशोर किशोरीहरूका लागि खोप प्राप्त हुन्छ भनेर मिति तोक्न त सक्दिनँ, तर त्यो तयारीमा हामी छौँ। नेपाल सरकारले बालबालिकाका लागि, किशोर किशोरीका लागि जुन 18 वर्षभन्दा तलका छन् उहाँहरूलाई छिटै खोप ल्याएर दिनुपर्छ भनेर त्यो तयारीमा छ।
हाम्रो सामाजिक सञ्जाल फेसबुकमा सचेत नेपाल लेख्नुहुन्छ, कोरोना विरुद्धको खोप अभियान कक्षा 12 का विद्यार्थीहरूबाट सुरु गरे कसो होला? हामी त पढ्न जाने स्थिति पनि बनेन अनि बाहिर जाउँ भने पनि डर त्रासको स्थिति बन्यो भनेर लेख्नु भएको छ। के भन्नुहुन्छ यसमा यहाँले?
यो प्राथमिकता हाम्रो जुन कोभिड-19 विरुद्धको खोप कार्यान्वयन योजना क्याबिनेटले पास गरेको र त्यही अनुसार त्यही योजना अनुसार हामीले प्राथमिकता तोक्दै अगाडि बढेका छौँ। त्यो प्राथमिकता अनुसार स्वास्थ्यकर्मी र अग्रपङ्क्तिमा खटिने सामाजिक क्षेत्रका अथवा सेवा क्षेत्रहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ। अनि उमेर अनुसार 55 वर्षभन्दा माथिकालाई दोस्रो प्राथमिकता र त्यसपछि तेस्रो प्राथमिकता राखिएको छ र बालबालिका अथवा 18 वर्ष यो समूहलाई, त्यो हाराहारीको समूहलाई अन्तिम प्राथमिकतामा राखिएको हो। तर कुनै सेवा अथवा अत्यावश्यक सेवामा संलग्न छन् भने त्यो उमेर समूहले नै पाएको छ, जस्तो अपाङ्गहरूले पाउनु भएको छ। यहाँ सवाल विद्यार्थीको रह्यो, विद्यार्थीहरूलाई नै प्राथमिकतामा राख्नुपर्छ भनेर यो कुरो उठिराखेको छ। तर अहिले हामीले विद्यार्थीलाई दिनुपर्छ भनेर त्यो निर्णय गरिसकेका छैनौँ। यहाँको प्रश्न जायज छ, किनभने अबको हामीले खोप प्राप्ति हुँदा बित्तिकै हामी 18 वर्ष र त्योभन्दा माथिको समूहमा क्रमशः जान्छौँ।
डाक्टर गौतम, अहिले कोरोना विरुद्धको खोप सुरुमा यो खोपको बारेमा केही भ्रमहरू रहे ताकि धेरै व्यक्तिहरूले कोरोनाको खोप हामीसँग पर्याप्त त्यतिखेर रहे पनि लगाउनको लागि इच्छा देखाएनन्। तर अहिले स्थिति यस्तो बन्यो कि कोरोनाको योबाट बच्नको लागि एउटै उपाय भनेको खोप हो भन्ने कुराको त्यो सूचना, त्यो चेतना विस्तार भइसकेपछि धेरैले खोप माग गरिराखेका छन्। उद्योगी व्यवसायीदेखि लिएर शिक्षक विद्यार्थी सबैको भइराखेको छ। अहिले हामी जुन यो अभियान चलाउँदैछौँ अथवा सरकारले खोप दिँदैछ, यसमा यो क्षेत्रका व्यक्तिहरू प्राथमिकतामा भनेर नै छ कि अथवा यसभन्दा अगाडि जुन प्राथमिकता निर्धारण गरियो त्यसै अन्तर्गत नै हामी खोप लगाउँदैछौँ?
हामीले जुन यो राष्ट्रिय योजना छ र त्यसले तोकेको प्राथमिकता छ त्योभन्दा त्यसैलाई नै हामीले आधार मानेका छौँ। कुनै कुनै त्यस्तो एउटा समूह अथवा त्यस्तो के भन्छ समूह नै भनौँ, त्यो समूहहरू कहिलेकाहीँ प्राथमिकतामा राख्नुपर्ने हुन्छ विशेष निर्णयहरू गराएर सेवाको आधारमा, कामको आधारमा र खोप उपलब्धताको आधारमा हामीले कहिलेकाहीँ त्यो त्यसरी विशेष निर्णय पनि गर्ने गरेका छौँ। तर आम रूपमा उमेर समूहलाई नै हामीले प्राथमिकतामा राख्छौँ।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। आजको कार्यक्रम जीवन रक्षामा सरकारले आजदेखि सञ्चालन गर्न थालेको कोरोना विरुद्धको देशव्यापी खोप अभियान र यस अन्तर्गत समेटिने नागरिक र ती नागरिकसम्म खोप पुर्याउनको लागि सरकारले गरेको प्रयासको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग स्वास्थ्य मन्त्रालय मातहतको खोप महाशाखा प्रमुख डाक्टर झलक गौतम हुनुहुन्छ। यदि तपाईँ पनि खोपको बारेमा कुनै जिज्ञासा राख्न चाहनुहुन्छ भने 015260 661मा अहिले नै तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो सामाजिक सञ्जाल फेसबुकमा हृदय नारायण यादवले के लेख्नु भएको छ भने, सीआईएनका माध्यमबाट म स्वास्थ्य मन्त्रालयलाई सोध्न चाहन्छु कि सबै व्यवसाय सञ्चालनमा छन्, विद्यालय मात्र बन्द छ, कोरोना विद्यालयबाट नै सर्ने हो कि? यदि सर्दैन भने विद्यालय सञ्चालन गर्न सरकारले किन पटक पटक रोक्दै आइराखेको होला अथवा के छ स्थिति भनेर सोध्नु भएको छ डाक्टर साहब।
यो त्यसो होइन, सबै भिडभाडबाट, सबै खालका जमघटबाट कोभिडको सङ्क्रमण फैलिन सक्छ। कारखानाबाट मात्रै सर्ने अथवा किनमेल गर्दा मात्रै सर्ने अथवा सभा जुलुस गर्दा मात्रै सर्ने वा विद्यालयमा जाँदा मात्रै सर्ने यस्तो होइन। सबै खालका भिडभाड र असुरक्षित जमघटबाट कोरोनाको सङ्क्रमण फैलिन सक्छ। विद्यालय एउटा यस्तो सेन्सिटिभ ठाउँ हो जहाँ एकै पटक हजारौँ विद्यार्थीहरू, सयौँ विद्यार्थीहरू करिब 6 देखि 8 घन्टा सँगसँगै अनि बाटोमा पनि त्यो सँगसँगै हुँदाखेरि विद्यालय खुल्दा बित्तिकै यो मुभमेन्ट पनि बढ्ने, भिडभाड पनि बढ्ने अनि विद्यार्थीहरू एकै ठाउँमा लामो समयसम्म सँगसँगै बस्नुपर्ने भएको हुँदाखेरि त्यो सङ्क्रमण बढ्ने एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ भनेर त्यसो गरिएको हो। विद्यालयबाट मात्रै सर्ने भन्ने त्यस्तो होइन, सबै असुरक्षित जमघटबाट सङ्क्रमण सर्न सक्छ।
डाक्टर साहब, हामीसँग कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न विचार के छ छोटकरीमा लिइहालौँ। हेलो।
हेलो।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? छोटकरीमा तपाईँको विचार र परिचय दिनुहोला।
ए नमस्कार डाक्टर साहब।
नमस्कार।
म सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका वडा नम्बर 4बाट बोलेको। यो कोभिसिल्ड खोप चाहिँ मैले गत मार्च भनेको मार्चतिर लगाएको थिएँ, अनि त्यहाँबाट अहिले चाहिँ कोभिसिल्ड नै नलगाएर भेरोसिल लगाउने भन्ने कुरो कहानी आइरहेको छ। यो खोप चाहिँ त्यो कोभिसिल्ड लगाएकोहरूले भेरोसिल लगाउन के छ, मिल्छ मिल्दैन भनेर।
हस्, धेरै धन्यवाद।
हजुर, यो महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। आजदेखि नै हामीले कोभिसिल्डको खोप खास गरी तपाईँ रहेको ठाउँ लगायतको ठाउँहरूमा बागमती, गण्डकी, लुम्बिनी प्रदेशहरूमा आजदेखि नै सुरु गर्दैछौँ। अनि यहाँले सोध्नु भएको मैले पहिले कोभिसिल्ड लगाएको थिएँ, अब भेरोसिल लगाउन हुन्छ कि हुँदैन, अथवा एउटा खोप पहिले लिएको छ दोस्रो खोप अर्को लिन हुन्छ कि हुँदैन भनेर जुन सोध्नु भएको छ, त्यो कुरालाई हामीले मान्यता दिएका छैनौँ र कुनै अध्ययनले लिनुहुन्छ भनेर भनेको छैन। त्यस कारणले मेरो के अनुरोध छ भने पहिले कोभिसिल्ड लिनुभएको छ भने त्यही कोभिसिल्ड नै वा अथवा त्यही फर्मुलामा बनेको एस्ट्राजेनेका खोप लिनुपर्छ र यदि पहिले भेरोसिल लिनुभएको छ भने भेरोसिल नै लिनुपर्छ, अर्को कोभिसिल्ड लिनु हुँदैन अथवा जेन्सन लिनु हुँदैन। त्यस कारणले जुन पहिले लिएको छ त्यही खोप लिने हो। जेन्सन लिनु भएको छ भने यो एक मात्रा मात्रै दिए हुने खोप हो जेन्सनको हकमा, तर कोभिसिल्ड र भेरोसिलको हकमा अथवा एस्ट्राजेनेका र भेरोसिलको हकमा जुन पहिले लिएको छ त्यही नै दोस्रो मात्रा लिनुपर्छ, अर्को लिनु हुँदैन। यो हामीले मान्यता दिएका छैनौँ।
डाक्टर गौतम, जस्तो यो खोप लगाउँदै गर्दाखेरि अघिल्लो खोप लगाएको र अहिले लगाउँदै गरेको खोप बीचको समय त्यो यति समयपछि मात्रै लगाउन मिल्ने भनेर केही तोकिएको छ कि अथवा यस अगाडि 4 महिना 5 महिना अगाडि जहिले लगाएको भए पनि पहिलो कोभिसिल्डको खोप लगाएका व्यक्तिले पनि यो अभियान अन्तर्गत खोप लगाउन पाउँछन्?
कोभिसिल्डको हकमा पहिलो मात्रा लगाउनु भएको छ र खोप कार्ड उहाँहरूसँग सुरक्षित छ भनेदेखि खोप कार्ड देखाउँदा बित्तिकै अहिले जहिले लगाएको भए पनि दोस्रो मात्रा पाउनुहुन्छ। यदि दोस्रो मात्रा पाउनु भएको छैन भने एस्ट्राजेनेकाको दोस्रो मात्रा लिनुपर्ने हुन्छ र पाउनुहुन्छ। आफ्नो नजिकको खोप केन्द्रमा गएर पहिले लगाएको कोभिसिल्ड लगाएको खोप कार्ड देखाउनु पर्ने हुन्छ।
डाक्टर गौतम, हामीलाई सामाजिक सञ्जाल फेसबुकमा सुहाना नेपालले लेख्नु भएको छ, कक्षा 12 को परीक्षा स्थगित गरियो तर त्रिभुवन विश्वविद्यालयले चलिराखेका परीक्षा नरोक्ने र अर्को निर्णय नहुँदासम्मको लागि अहिलेकै परीक्षाहरू चल्छन् भनेर सुनियो। के त्रिभुवन विश्वविद्यालय मातहतका सबै शिक्षक र विद्यार्थीले कोरोना विरुद्धको खोप लगाएका हुन् र कक्षा 12 को मात्रै परीक्षा स्थगित गरिएको होला?
यो सरकारले निर्णय गरेको कुरामा मैले अहिले धेरै कमेन्ट गर्दिनँ र सबै खालको भिडभाडले सङ्क्रमण बढाउँछ र त्यो सङ्क्रमण बढाउने काम हामीले गर्नु हुँदैन। एउटा प्राविधिक रूपमा मैले भन्नुपर्दाखेरि त्यही मात्रै म भन्छु।
डाक्टर गौतम, हामीसँग कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो।
हेलो।
हजुर, हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको छोटो परिचयसहित आफ्नो विचार राख्नुहोला।
हजुर, म रुकुमको सानीदेवी गाउँपालिका 9बाट लालबहादुर डाङ्गी बोल्दैछु सर। जस्तो प्रश्न त तौलिन सक्छ सर, मैले सुन्न भए नभए अब चाहिँ म फोन पाउनेहरूमा पनि थिएँ, तर कुरा सोध्दैछ भने जुन यो भ्याक्सिन लगाउने क्रममा चाहिँ अब शिक्षकहरूले लगाइसके भन्ने कुरो चाहिँ सुन्नमा आयो, त्यति हामीले प्रत्यक्ष जानकारी नलिए पनि लगाइसके र शिक्षकहरूले लगाइसकेपछि जुन भ्याक्सिन 18 वर्ष मुनिका बालबच्चालाई नभइदिँदा उहाँहरूलाई चाहिँ अब घरमा थन्किएको कति भयो र स्कुल खुल्नको लागि चाहिँ आखिरी खोप लगाइसके खुल्छ अरे भन्ने सुनिन्थ्यो, यसको बारेमा के सोचेको छ स्वास्थ्य मन्त्रालयले, यसको बारेमा?
धन्यवाद तपाईँको प्रश्नको लागि। डाक्टर गौतम, उहाँले 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई कोरोना विरुद्धको खोपको बारेमा कुरा गर्नुभयो। यद्यपि यसबारेमा हामीले अघि पनि छलफल त गरिसक्यौँ, केही थप्न चाहनुहुन्छ?
यो मैले उहाँको प्रश्न बुझिनँ, तर उहाँले मैले के भन्छु भने 18 वर्षभन्दा तलको किशोर किशोरी वा बालबालिकाका लागि आम रूपमा अहिले खोप नबनेको हुँदा हामीले नदिएका हौँ र अब केही मुलुकहरूले दिन सुरु गरेको छन् र त्यो आम रूपमा प्रयोग गर्ने हुँदाखेरि नेपाल सरकारले पनि ल्याएर खोप किशोर किशोरी र बालबालिकालाई दिनुपर्छ भन्ने तयारी गरिरहेको छ।
डाक्टर गौतम, यस अगाडि विदेशमा जाने व्यक्तिहरूको लागि सरकारले काठमाडौँका विभिन्न खोप केन्द्रबाट खोप लगाउने सुविधा भएको विषय जानकारी गराएको थियो र बीचमा घन्टौँ लाइन लाग्दाखेरि पनि नपाएको भनेर पनि विभिन्न सञ्चार माध्यममा आयो। त्यो समस्या समाधान भइसक्यो कि अथवा अझै पनि केही प्राविधिक अथवा व्यवस्थापकीय केही त्रुटिहरू भेटिन्छ?
यस्तो छ, अब व्यवस्थापकीय कमी कमजोरी त होलान् खोज्दै जाँदाखेरि, तर हामीले आम रूपमा वैदेशिक रोजगारमा जाने, अध्ययनमा जाने, उपचारमा जाने वा विदेश जानुपर्ने महानुभावहरूको लागि अहिले हामीले यो नेपाल प्रहरी अस्पताल काठमाडौँ पानी पोखरी र सैनिक अस्पताल छाउनीमा नियमित दिइराखेका छौँ। त्यहाँ गएर उहाँहरूले पासपोर्ट र भिसाहरू देखाउँदाखेरि त्यो खोप जेन्सन खोप पाउनुहुन्छ अथवा भेरोसेल खोप पाउनुहुन्छ। त्यो व्यवस्था अहिले हामीले गरेका छौँ। उहाँहरू व्यवस्थित रूपमा लाइन लागेर आफ्नो कुपनहरू लिएर र आफ्नो देखाउनु पर्ने प्रमाणपत्रहरू देखाएर लगाउन पाउनुहुन्छ र अहिले हामीले त्यसलाई धेरै व्यवस्थित गरेका छौँ।
कोही सम्पर्कमा हुनुहुन्छ? उहाँको प्रश्न लिउँ। हेलो।
हजुर सर, गुड मर्निङ।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? परिचय सहित छोटो तपाईँको प्रश्न के छ राख्नुहोला।
सर, म नुवाकोट विद्युतबाट श्रीकृष्ण घिमिरे। मेरो प्रश्न डाक्टर साहबलाई, मैले यो साउन 17 गते जोन्सन एन्ड जोन्सनको भ्याक्सिन लिएँ। यो भ्याक्सिन दिए पश्चात मेरो शरीरमा चाहिँ आलस्यता बढ्ने, तपाईँको शरीर एकदम गल्ने, चक्कर लाग्ने समस्या देखा परिरहेको छ। यो भ्याक्सिनकै समस्या हो या अरू कुनै समस्या हुनसक्छ? डाक्टर साहबले मेरो प्रश्न यो।
हस्, धेरै धन्यवाद डाक्टर गौतम।
उहाँले खोप कहिले लगाउनु भएको हो
भन्नुभयो? हजुर।
अब मैले ठिक छ, मैले उहाँलाई बुझेँ, उहाँको खोप लगाइसकेपछि उहाँलाई त्यस्तो अनुभव भयो भन्ने कुरा भयो। अब खोप लगाइसकेपछि तत्काल केही प्रतिक्रियाहरू देखिन सक्छन् वा केही घन्टापछि 1-2 दिनसम्म त्यस्तो प्रतिक्रियाहरू देखिन सक्छन्, जस्तो ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, अनि केही अल्छी लागे जस्तो हुने, त्यो तत्काल केही हुन सक्छ, यो सामान्य असर भन्छौँ हामी। तर पछि त्यो खालको अवस्था रहँदैन, एक दिन दुई दिनपछि फेरि सामान्य अवस्थामा जान्छ। कसै कसैलाई देखिने यो सबैलाई पनि त्यस्तो हुँदैन। त्यस कारणले अब धेरै लामो समयसम्म त्यस्तो केही छ भने भएको हो भनेदेखि उहाँले नजिकको आफ्नो चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाह लिन सक्नुहुन्छ, अरू कारणले पनि हुनसक्छ।
डाक्टर गौतम, यो अहिले पनि कोभिड यो विरुद्धको खोप लगाउनको लागि भिडभाड अझै पनि बढेको देखिन्छ र हिजो आज पनि हामी हेर्दैछौँ कि पुरै यो कोरोनाकै खोप लगाउने कारणकै कारणले गर्दाखेरि फेरि सङ्क्रमण बढ्ने हो कि भन्ने जोखिम पनि देखिराखेको छ। तस्बिरहरू, त्यो भिडियोहरू हेर्दाखेरि यसलाई थप व्यवस्थित बनाउनको लागि सरकारले गर्ने एउटा नियमन गर्ने यसरी गरौँ भन्ने कुरा बेग्लै छ। नागरिक स्वयंले पनि के कारणले अहिलेको खोप लगाउँदाखेरि भिडभाड गर्नु हुँदैन र व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ भन्ने यहाँको विचार के हो?
हामीले पटक पटक भनेका छौँ र प्रत्येक नागरिक पनि जिम्मेवार बनिदिनुपर्छ। त्यही भएर हामीले अहिले यो म जिम्मेवार नागरिक हुँ भन्ने सन्देश दिँदै मास्क लगाउने अभियान पनि गभर्मेन्टले सञ्चालन गरिराखेको छ। र हामी स्वास्थ्य कर्मीहरूले र स्वास्थ्य मन्त्रालयले के गर्ने हो भने खोपको व्यवस्थापन गर्ने हो, अनि खोपको सेवा दिने हो, तर बाहिरको भिडभाड नियन्त्रण गर्ने आदि त्यो भिडभाड नहोस् भनेर हामीले अनुरोध गर्ने हो। अब पुरै स्वास्थ्य कर्मीले नै बल प्रयोग गरेर वा स्वास्थ्य कर्मी नै खटेर त्यो भिडभाड नियन्त्रण गर्न हामीले सक्दैनौँ। त्यसका लागि पनि सबै निकायहरूको समन्वय आवश्यक पर्छ, सहयोग आवश्यक पर्छ। त्यही भएर हामीले स्थानीय तहसँग पनि अनुरोध गरेका छौँ, राजनीतिक पार्टीहरू, क्लबहरू, स्वयंसेवीहरू सबैलाई अनुरोध गरेका छौँ। त्यस कारणले व्यक्ति र अरू पनि जिम्मेवार बनेर सहयोग पुर्याइदिनुपर्छ। हामी उपलब्ध भएको खोप व्यवस्थित तरिकाले सबैलाई प्राथमिकता तोकेर स्वास्थ्य कर्मीहरूले दिइरहनुहुन्छ, तर स्वास्थ्य कर्मीहरू भित्र बस्नुहुन्छ, खोप लगाउन कोठाभित्र बस्नुहुन्छ, त्यो भिडभाड नियन्त्रण गर्नका लागि स्वास्थ्य कर्मीको सङ्ख्या कम छ। त्यस कारणले प्रत्येक जिम्मेवार खोप लगाउन जाने महानुभावहरू जिम्मेवार बनेर दूरी कायम गरिदिने, मास्क लगाउने, भिडभाड नगरिदिने, होहल्ला नगरिदिने, आफ्नो पालो कुर्दिने, त्यो काममा सहयोगको अपिल हामीले पटक पटक गरेका छौँ। तर कतिपय ठाउँमा त्यसलाई राम्रोसँग स्वीकार गरिएको छ, कतिपय ठाउँमा झन् बढी जान्ने बुझ्ने सहर बजारमा त्यो हामी झन् भिडभाड बढी भएको देख्छौँ। तर यसलाई व्यवस्थित गर्नका लागि हामीले अहिले खोप केन्द्रहरू बढाएका छौँ, खोप लगाउने स्वास्थ्य कर्मीको सङ्ख्या बढाएका छौँ।
हामी कुराकानीको करिब अन्तमा आउँदैछौँ, तर पनि एकजना कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ, त्यसपछि बिदा मागौँला। हेलो।
हजुर नमस्कार, म तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिकाबाट रामजी तिमिल्सिना।
हजुर नमस्कार।
मेरो बुवा 71 वर्षको हुनुभयो, कोभिसिल्ड खोप लगाएको चैतको 3 गते। जहाँ खोप लगायो त्यो जुन त्यो भ्याक्सिन गरे नि त्यो ठाउँ अहिलेसम्म बुवालाई चलाउन मिल्दैन होइन। मैले यहाँ अरू नगरपालिकामा नि भने खासै केही यसको उत्तर पाइनँ मैले। यसको के होला डाक्टर साहबले केही भनिदिनुहुन्छ? खोपको कारणले हो या अरू कुनै कारणले हो होइन? यसलाई फर्दर के गर्नुपर्ने हो, यसो सुझाव दिनुहुन्छ कि भनेर। हजुर।
हस्, धेरै धन्यवाद डाक्टर गौतम।
अब यो खोप लगाएको 71 वर्षको बुवा खोप लगाएको ठाउँ चलेन भन्नुभयो। हामीले यो कोभिसिल्ड खोप अथवा यी खोपहरू बायाँ पाखुराको माथिल्लो भागमा मासुभित्र दिन्छौँ। अब त्यहाँ दिँदाखेरि चलाउन नसक्ने अथवा चलाउन नहुने त्यस्तो कुनै समस्या नदेखिनु पर्ने हो। लगाएको ठाउँमा केही समय त दुख्न सक्छ, तर त्यो लामो समयसम्म रहँदैन। त्यस कारणले यदि कस्तो खालको चलाउन नसक्ने भएको हो, सामान्य दुखेको हो अथवा अरू तलमाथि दायाँ बायाँ हात चलाउन नभएको हो, के कस्तो खालको हो, त्यो नजिकको स्वास्थ्य कर्मीसँग भेटौँ अथवा चिकित्सकहरू नजिक हुनुहुन्छ भने उहाँहरूको पनि सल्लाह एकपटक लिउँ। कोभिसिल्ड अथवा कोभिडको खोप लगाएकै कारणले हात त्यस्तो नचल्ने अथवा चलाउन गाह्रो हुनुपर्ने त्यस्तो कुनै कारणहरू छैन।
डाक्टर गौतम, अन्त्यमा यो त कोरोना विरुद्धको खोप भयो, अरू खोप पनि विभिन्न अभियान चलिराखेका छन्, त्यसमा केही प्रभाव परेको छ यो कोरोनाको कारणले गर्दाखेरि?
राम्रो प्रश्न सोधिदिनु भयो। हाम्रो बालबालिकाका लागि हामीले दिने 12वटा रोगको विरुद्ध जुन निःशुल्क खोप दिन्छौँ, प्रत्येक महिना हामीले चलाउनु पर्छ। करिब 16,000 भन्दा बढी खोप केन्द्रहरूबाट हामी दिन्छौँ। 6.5 लाखभन्दा बढी बालबालिकालाई हामीले प्रत्येक वर्ष खोपाउनुपर्छ। गत सालको यो जुन लकडाउनको बेलामा हामीलाई निकै ठुलो समस्या पर्यो। हामीले हाम्रा सबै खोप केन्द्रहरू चलाउन नि सकेनौँ, धेरै बालबालिकाहरू छुटे। त्यसपछि हामीले तुरुन्तै त्यसलाई व्यवस्थित गरेर अहिले हाम्रा सबै खोप केन्द्रहरू चलेका छन्। सबै बालबालिकाहरू खोप लगाउन आउनु भएको छ। हामीले कोभिडको खोप र बालबालिकालाई दिने नियमित खोपलाई सन्तुलन मिलाएर लगेका छौँ। पहिले हामी बालबालिकालाई दिने खोप लगाउँछौँ अनि कोभिडको खोप त्यसपछि दिन्छौँ, वा आलो पालो गरेर हामीले दुवै खोपलाई सँगसँगै अगाडि बढाएका छौँ। म सबै महानुभावहरूलाई के भन्न चाहन्छु भने आफ्ना साना बालबालिकाहरूका लागि दिनुपर्ने खोपहरू कुनै पनि नछुटाइदिनु होला। सबै खोप केन्द्र हामीले पहिले जसरी नै चलाएका छौँ। कुनै खोप बालबालिकालाई दिने खोपको अभाव हुन दिएका छैनौँ, अनि त्यो खोपलाई चाहिने सामग्रीको अभाव हुन दिएका छैनौँ र सबै स्वास्थ्य कर्मीहरू निरन्तर त्यसका लागि खटिरहनु भएको छ। त्यस कारणले बालबालिकालाई दिने खोप पनि व्यवस्थित हुँदै गएको छ। अझ तथ्याङ्क हेर्ने हो भने त हामीले गत सालको भन्दा अहिले हाम्रो नियमित खोपको बालबालिकालाई दिने खोपको कभरेज बढाएका छौँ। त्यस कारणले यसलाई हामीले दुईटै खोपलाई व्यवस्थित गर्दै लगेका छौँ।
यद्यपि सावधानी अपनाउन, दूरी कायम गर्न, मास्क लगाउन त फेरि अनिवार्य नै छ जुनसुकै खोपमा पनि।
बालबालिकालाई खोप लगाउने बेला पनि हामीले भनेका छौँ दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ, हातको सरसफाइ गर्नुपर्छ र पालो कुर्नुपर्छ, अनुशासित हुनुपर्छ। हामी खोप दिन्छौँ।
समय दिनुभयो कुराकानीको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब यहाँलाई।
यहाँलाई पनि यो सूचना सम्प्रेषणका लागि मलाई समय दिनुभयो र मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। श्रोताहरूलाई पनि आभार व्यक्त गर्छु। नमस्कार।
हामी कार्यक्रम जीवन रक्षाको अन्त्यमा आइपुगेका छौँ। स्वास्थ्य मन्त्रालय मातहतको खोप महाशाखा प्रमुख डाक्टर झलक गौतमसँग गरिएको कुराकानीसँगै कार्यक्रम जीवन रक्षाको आजको समय सकिएको छ। सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com, IVR number 015260646मा phone गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, प्रश्न रेकर्ड गराउनुहोला। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।